एका बिहानै
मन्दिर गएकी थिएँ, अब यतैबाट तारा भाउजूलाई भेटौँ भनेर हिँडेकी।
तारा भाउजूलाई भेट्ने कि त्यही बानामा उहाँको देवर गाउँले भेट्न?
धत मोरी जिस्किन्छस्, अहिले मारिदिन्छु नि तँलाई।
नमारै नमार ऐन लाग्ला, ऐनले समात्यो भने गाउँलेको घरमा दुलै बनेर जाने र झ्यालखानमै थुनिएला।
नमस्ते भाउजू।
नमस्ते मालती, त आइज न बस।
तपाईँको पनि सेल पकाउनु त सुरसारै नै रहेछ भाउजू। म त अलिकति सोडा छ कि भनेर माग्न आएकी।
सोडै माग्न आएकी हो कि बाबुलाई भेट्न आएकी हो? म पनि हेर्न बाबुलाई सोडा लिन पठाएर पर्खेर बसिराखेको छु। 3 घन्टा भइसक्यो, न सोडा आइपुग्या छ न बाबु आइपुग्या छ। हुँदा हुँदा त्यो मोरो बिचारीलाई खोज्न पठाएको, त्यो झन् उतै टाँसेर बसे जस्तो छ।
गाउँले गाउँले हो।
के हात चाटिराखेको? उठ्नुहोस्।
दोष मेरो हो र भाउजू, तपाईँले बनाएको खाना यति मिठो छ कि औँला नचाटी सुखै छैन।
ल भो धेरै चिप्लो घस्नु पर्दैन।
चिप्लो घसे होइन भाउजू, म साँचो बोल्दैछु। तपाईँले बनाएको खाना यति मिठो हुन्छ कि पेट मात्रै होइन मन पनि भर्छ। के कसो भाउजू?
त्यो प्रौढ शिक्षा पढाउन आएकी मास्टरनी नानीलाई आँखा झिम्काए अरे।
ए हो
हो? ए होइन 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 होइन, त्यो बेलामा त मेरो आँखा फुरफुर गरिरहेको थियो नि त।
आँखा फुरफुर गरिरहेको थियो, पैसाको मातले मन कुरकुर गरिरहेको थियो भन्न। अझ भन न तिमी यो सानो छ भनेर।
हो, यस्तो उमेरमा तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो नि, सम्झना छ तपाईँलाई?
कस्तो हुनुहुन्थ्यो?
एक नम्बरको आवारा हुनुहुन्थ्यो तपाईँको दाइ। दिनभरि दिनभरि मेरो पिछा गर्नुहुन्थ्यो।
पिछा गरिरहनुहुन्थ्यो? किन?
के भनिस्? चौथी हान्न जाने, त्यो पनि होसेको बारीमा? अहहह,
के भनिस्? होस प्रसादको नाम सुन्ने बित्तिकै त्यो होस गायब भए जस्तो छ नि।
होस मेरो होइन तेरो हरास छ। पोहोर यही चौथीमा त्यसको बारीमा पसेर एउटा अमला टिप्दाखेरि मेरो टाउकोमा अम्बा जस्तो टुटिलको उठाइदिए, बिर्सिस् तैँले?
मैले बिर्सेको छैन, त्यसैले त तँलाई म यसपल्ट पनि त्यसैको बारीमा जाउँ भन्दैछु।
तेरो मतलब अब जान जान बाघको मुखमा हात हाल्ने?
बाघको मुखमा हात हाल्ने होइन, होसेको पिठुमा बदलाको लात हान्ने। बिस्तारै आइज आइज आइज,
त्यही हो, त्यो त्यसको कोठो त्यही हो।
हला
आइपऱ्यो, अप्ठ्यारो छ। बिस्तारो बिस्तारो
नकरा नकरा। ऊ त्यहाँ छ यार, त्यहाँ माथि चढ,
त जान पहिला, जहिले बिर्सिन्छ भने त यस्तो एउटा कुरो अचम्म लाग्छ बा, यो मोरो होसेको नाम कसले होस प्रसाद भनेर राख्या होला?
तँ जान, छिट जा।
जस्तो नाम त्यस्तै काम, ठ्याक्कै। नचल्न है, छेस्काले कानमा गोज्छ के, नचल्न भने।
मेरो नाम होइन, मेरो निशाना आजसम्म फेल खाएको छैन, बुझिस्? यस्तो बन्दुक पड्काएर त जस्तो भङ्गेरा झार्ने त 22 वर्ष लामो अनुभव छ मेरो। के सम्झाछस् तैँले? तातै छस्। कहाँ?
मोरी, मेरो गाउँले भनेर उसको निधारमा लेखेको छ र?
उसको निधारमा नलेखेर के भयो र? तेरो छातीभित्र त लेखेकै छ नि।
अर्काको छातीभित्र के के लेखेको हुन्छ तँलाई के?
तैँले वर्षै पछि त्यही गाउँलेलाई पाउँ भनेर तिजाको व्रत लिएको नि त हामीलाई थाहा छैन।
के हो यस्तो पाखै थर्काउने गरिकन हाँसिरहेछौ नि?
अब यिनीहरूलाई हाँस्ने के न्यु चाहियो र भने कुकुरको पुच्छर बाङ्गियादेखि त्यसै हाँस्ने यिनीहरू।
हो त नि, हामी त हाँस्नु मात्रै, तिमी त होसेको छाया देख्ने साथ लुते कुकुर चाहिँ पुच्छर लुकाएर भाग्छौ।
गाउँले भोलि मेला छ, जाने होइन?
खै जानु त पर्ने हो, तर चौथीको पोल होसेले दाइलाई सारिसके जस्तो छ। खै दाइले के भन्नुहुन्छ?
फन्डा, त यिनीहरूलाई लिएर घर जा, म एकछिनपछि आउँछु।
जाउँ।
आइज निशा, एकछिन बसौँ यहाँ।
निशा, तेरो घर पुग्न अझ कति टाइम लाग्छ?
I don't know.
थाहा छैन? यो तँ के भन्दैछस्?
हो, किनकि म पनि त जस्तै यस गाउँमा फर्स्ट टाइम आएकी।
ओ गड, अब हामी कसरी त्यहाँ पुग्ने?
खोइ के भन्नु हेर्न, ड्याडीले काम गर्ने मान्छेलाई घोडा लिएर बस स्टपसम्म पठाइदिन्छु भन्नुहुन्थ्यो। खोइ यहाँ त
भन्नुहोस्, म तपाईँहरूको के सेवा गर्न सक्छु?
सेवा होइन, तिमी हाम्रो सेवक हौ। ड्याडीले तिमीलाई घोडा लिएर हामीलाई लिनु पठाउनु भएको थियो, तर यो के, तिमी आफै बाबु साहब जस्तो भएर घोडा दौडाउँदैछौ।
दाढी? खै दाढी?
स्टुपिड, दाडी होइन, daddy, I mean my dad. म मेरो ड्याडी समरजङ थापाको कुरा गर्दैछु।
ए समरजङ बाबु, अच्छा अच्छा अच्छा, मैले त सोचेँ तपाईँ दाढीको कुरा गर्दै हुनुहुन्छ, फेरि मैले सोचेँ कुन चाहिँ नि दाढी, तपाईँको त कुनै दाढी वाढी छैन।
या
हो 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 हो, मलाई समरजङ बाबुले नै पठाउनु भएको हो तपाईँलाई लिन। आउनुहोस्, हिँड्नुहोस् जाउँ।
घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
ए होसे होसे
होसे को होसे खोइ कहाँ छ होसे?
अरे शिव शिव शिव, निशा खोइ?
निशा? को निशा?
गधा भुलक्कड, मैले तँलाई मेरी छोरी निशालाई लिन पठाएको थिएँ, यो कमोरीलाई उठाएर लिएर आइस् तैँले।
कहाँ उठाएर ल्याउनु हो? मैले त घोडामा चढाएर ल्याएको छु, कट्र्याक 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 गरेर सराङकोटको बस स्ट्यान्डबाट।
भुलक्कड, मैले तँलाई के भनेको थिएँ? ह, निशा सारनकोटको बस स्ट्यान्डबाट होइन, सुबानकोटको बस स्ट्यान्डमा आउँछ भनेर।
ड्याडी, ड्याडी,
छोरी, I'm sorry बे, मैले तिमीलाई लिनलाई घोडा लिएर मान्छे पठाएको, तर के गर्ने, साला गधा नै छ।
गधा। ड्याडी, म यहाँसम्म घोडामै आएँ।
घाँस काट्ने खुर्केर आयो
घोडा?
या
जोबन हुर्केर कसलाई दिउँ
कसको घोडा?
अरे खोइ अघिको त्यो मान्छे पास गर्ने न यहाँ कुनै रेस्टुरेन्ट छ, न कुनै पार्क छ, न कुनै स्विमिङ पुल नै छ।
यो जोबन।
छोरी, तिमी चाहन्छौ भने म तिम्रो लागि एउटा नयाँ राम्रो स्विमिङ पुल बनाइदिन सक्छु, तर घोडा सिक्नुको लागि म तिमीलाई अनुमति दिन सक्दैन।
ओ ड्याड, why? सहरमा म कार चलाउन सक्छु, जीप चलाउन सक्छु, मोटरसाइकल हाँक्न सक्छु, जब त्यो घोडा किन चढ्न सक्दिनँ म?
छोरा, घोडा चढ्नु त्यति सजिलो काम छैन जति तिमीले सम्झिरहेको छौ। त्यो मूर्ख जनावरलाई ह्यान्डल गर्नु अलिकति मिस गर्यो भने तिम्रो ज्यानको रिस्क हुन सक्छ।
Dad, no risk no gain at any cost.
होसे खोइ कहाँ छ होसे, कहाँ छ? होसे, ए ए होसे।
ए गुलफन्डे, त यो बाँसमा चढेर यो बाँसलाई नुवा, म चङ्गा निकाल्छु।
चङ्गा तान्छस् कि मलाई फसाउँछस्? मलाई तेरो यति कुरा नि विश्वास लाग्दैन हेर। अस्ति पनि बेकुफ बनाएर मलाई छाना चढाउन लगाए, उहाँ होसेले भेटेर झल्लो हुन्जेल चुट्यो। बरु म बाँस ल्याउँछु, त चङ्गा तान्न।
हो ल, कुरो बुझ्नुभयो त भाइ साहब। सबभन्दा पहिला चाहिँ यो यसलाई चाहिँ रिकाब भन्छन्, यसमा चाहिँ गोडो घुसाउने है। त्यसपछि आएर यो लगाम यसलाई चट्ट दह्रो गरी समाउनु पर्छ। अनि आफ्नो जुत्ता यसरी यहाँ गोडो राख्ने है, अनि चट्ट लाएर यसरी बस्ने, यो लगाम भयो। मार्यो बुढाले, निस्किन्छ।
के हेर्छौ प्रिय? यो ठाउँमा मान्छे आउँछ भनेर डर मान्नु पर्दैन। बस, यो ठाउँमा मान्छे त के, चरा चुरुङ्गीले पनि च्याउन आउँदैन। पर्खाइ म हेलमेट राख्छु। खै औँला हेरौँ त, कति राम्रो औँला।
खै छोड, मैले तेरो 22 वर्षको एक्सपिरियन्स हेरिसकेँ। अब त यहाँ बसेर मेरो 22 सेकेन्डको एक्सपिरियन्स कस्तो छ हेर।
प्रिय, मैले तिमीलाई भनेको थिएँ नि, यो सुनसान ठाउँमा मान्छे त के चरा चुरुङ्गी पनि आउन सक्दैन। ढिले।
ए होसे गधा, यहाँ के गर्दैछस्?
होसे? को होसे? चिन्दिनँ म होसे सोसे।
साले भुलक्कड, निशा खोइ?
को निशा? म कुनै निशा सिसालाई चिन्दिनँ।
होसे, म मेरी छोरी निशाको कुरा गर्दैछु, त उसलाई घोडा सिकाउन गएको थिइस्।
माफ गर्नु होला महाशय, मैले त के मेरो सात पुस्ताले पनि आजसम्म कहिल्यै कसैलाई घोडा त के गधा चढ्न नि सिकाएको छैन। ए देख्नु भएन, म त बिहानदेखि डन्डीको खेल्दैछु। कुरो बुझ्नु यो संसारै उल्टो उल्टो देख्छु नि म त। मै एकजना सुल्टो रहेछु यो दुनियाँमा। ल हेरे, यो बच्चा नि उल्टो,
चुप लाग।
यो बच्चा नि उल्टो।
जबसम्म मैले मेरो छोरी पाउँदैन तबसम्म तेरो यही सजाय हुन्छ। ठोक यसलाई।
बाहुनको छोरालाई यस्तो सास्ती किन दिनुहुन्छ हजुर? गाउँ हत्याको पाप लाग्ला है हजुर।
मैले तपाईँको छोरीको ज्यान बचाएको इनाम, यानि कि तपाईँको छोरीको जीवनको मूल्य 15,000। समरजङ बाबु, म तपाईँलाई 15,000 रुपियाँ दिन्छु। के तपाईँ आफ्नो छोरी मलाई दिन सक्नुहुन्छ? चुप लाग्नुहोस्। जसरी तपाईँको छोरी बिकाउ वस्तु होइन, त्यसै गरी गाउँलेको इमान र भावना पनि बिक्ने वस्तु होइन। एउटा कुरा याद राख्नु समरजङ बाबु, गाउँलेको इमान र भावनालाई पैसाको तराजुमा जोख्ने हिम्मत नगर्नुहोस्।